नमस्ते, गुड मर्निङ डिएक्सन। हाम्रो सम्पूर्ण विश्वभर सरेर रहनुहुने हाम्रा नेपालीवासी जति पनि हुनुहुन्छ सम्पूर्णमा नमन व्यक्त गर्न चाहन्छु। म गोपाल सोनाम युट्युब च्यानलबाट जोडिसकेको छु तपाईँहरूमाझ। यदि कोही नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानलमा जोडिन सक्नुहुनेछ। गोपाल सोनाम सर्च गरेर सब्सक्राइब गरेर बेल आइकन घन्टी बजाइदिनु होला र लाइक कमेन्ट सेयर गरेर साथ दिनुहोला, यो पनि आग्रह गर्न चाहन्छु। र यसै सन्दर्भमा तपाईँहरूमाझ आज एकदमै तपाईँहरूलाई महत्त्वपूर्ण जानकारी विशेष भिडियो रहनेछ। तपाईँहरूले जो चाहनु भएको थियो त्यही चिज म तपाईँहरूमाझ पस्कने जमर्को गर्दैछु। पक्कै पनि तपाईँहरूलाई यो मेरो भनाइ अर्थात् यो मेरो भिडियोबाट तपाईँलाई धेरैभन्दा धेरै महत्त्वपूर्ण काम लाग्नेछ, अर्थात् क्लियर हुनेछ। यहाँ धेरैले भन्ने गर्नुहुन्छ डिएक्सनमा परिवर्तन हुनुपर्छ है भनेर हामीले भन्दा कसरी परिवर्तन हुने, हामी चाहिँ के परिवर्तन छैनौँ र भन्ने जस्तो कुराहरू गर्नुहुन्छ। परिवर्तन हुन्छ, तर अझै अब हाम्रो जीवनलाई, हाम्रो स्वास्थ्यलाई र हाम्रो जीवनलाई एउटा उज्जवल भविष्यको बाटो रोजौँ है भनेर हामीले परिवर्तन गरौँ भनेर तपाईँहरूलाई भनिरहेकै हुन्छौँ। र हामी कसरी परिवर्तन हुने त अब? अनि हामीले चाहिँ परिवर्तन गर्नको निम्ति तपाईँले सदैव युज गर्ने सामग्रीहरू अर्थात् मार्केट चेन्ज गर्नुहोस् भनेर हामीले भन्ने गर्दछौँ। त्योभन्दा पनि तपाईँहरूलाई अचम्म लाग्छ, फेरि सजिलो छ, कुनै गाह्रो छैन। तपाईँहरूले एकदमैसँग बिहानदेखि बेलुकासम्म युज गर्ने सामग्री के के हो त? तपाईँले बिहान उठ्न बित्तिकै दाँत त मोल्नुहुन्छ, तपाईँलाई ब्रुस चाहिन्छ, तपाईँलाई टुथपेस्ट चाहिन्छ, तपाईँलाई नुहाउने साबुन चाहिन्छ, तपाईँलाई टाउकोमा तेल घस्ने तेल चाहिन्छ, अनुहारमा तपाईँलाई चम्किलो सुन्दर देखाउन मनपर्छ, तपाईँलाई पक्कै पनि फेसलाई सुन्दर अनि मुलायम बनाउन तपाईँलाई एकदमै क्रिम चाहिन्छ, अनि तपाईँलाई चाय कफी अनिवार्य चाहिन्छ। हो, यतिवटा चिजलाई मात्रै तपाईँले चेन्ज गर्नुभयो भने तपाईँले आखिर त्यो मार्केटबाट लिनुभएकै छ, यानि कि बजारबाट लिनुभएकै छ। हो, त्यसै चिजलाई डिएक्सनबाट तपाईँले लिनुभयो भने तपाईँको जीवन परिवर्तन हुन्छ भनेर हामीले भन्ने गरिरहेका हुन्छौँ। तपाईँले गर्नुपर्ने यति हो कि अन्य बाहिर मार्केटबाट लिएका सामग्रीबाट हामी कहिल्यै परिवर्तन हुन सकेका छैनौँ। हामी आफ्नो जीवनलाई परिवर्तन गर्न हामीले त्यही खेरा गएको पैसालाई मात्रै सदुपयोग सही ठाउँमा गर्न सक्यौँ भने हामी एउटा आफ्नो जीवनसँगै हाम्रो भावी पुस्तालाई पनि एउटा मजबुत पेन्सनको व्यवस्था गराउन सक्ने सिस्टम रहेको छ। यसैले हामी भन्ने गर्छौँ कि तपाईँ आउनुहोस् र परिवर्तन हुनुहोस्, किनकि तपाईँले स्वास्थ्य, समृद्धि र खुसी अनि फ्रिडमको एउटा माहौल बनाउनुहोस् भनेर हामीले तपाईँहरूमाझ भन्ने गरिरहेका हुन्छौँ। तपाईँ डिएक्सनमा आउनको निम्ति गर्नुपर्ने कुरा के हो त? तपाईँको मात्रै हामीले माग्छौँ नागरिकता यानि कि पासपोर्ट 18 वर्ष पुगेको हुनुपर्छ। त्यहाँदेखि माथि जति वर्षकोलाई पनि हामी जोइन गरेर यसमा आबद्ध गराउन सक्छौँ र सेवन भने सबैले गर्न सक्छौँ। सानो बच्चादेखि वृद्ध बुवा आमासम्म गराउन सक्छौँ, अर्थात् हामीले सबैलाई युज गर्न सक्छौँ। यो एउटा फुड सप्लिमेन्ट अर्ग्यानिक खाना हो, यसलाई तपाईँले सबैले युज गर्न सक्नुहुन्छ। तर यसमा आबद्ध हुनको लागि, यसमा जोइन हुनको लागि तपाईले 18 वर्ष पुगेको हुनुपर्छ। 18 वर्ष पुगिसकेपछि तपाईको नागरिकता अर्थात् पासपोर्ट त पक्कै छ, हामी त्यहीबाट हामीले यसमा जोइनिङ गर्न सक्छौँ। त्यसपछि तपाईले जोइन गरिसकेपछि यो कार्ड पाउनुहुन्छ 9वटा नम्बर भएको, यहाँ लेखिएको छ 9वटा नम्बर छ, यो मेरो कार्ड हो। यो हामीले पाउँछौँ डिएक्सन कम्पनीबाट। हामीले चाहिँ यसलाई सोचौँ पुस्तौँ पुस्ताको पेन्सन कार्ड सही। यो 9वटा कार्ड नम्बरलाई हामीले विश्वभरि फैलाउन सक्छौँ। त्यो त भइहाल्यो हैन। हामीले यो कार्डलाई चाहिँ कसरी सदुपयोग गर्ने, यो कार्डलाई अब के के गर्नुपर्ने त? तपाईले यो डिएक्सनमा तपाई आबद्ध हुनुभयो, आबद्ध भइसकेपछि अघि नै मैले भनिसकेको छु, तपाईले यसबाट साबुन, टुथपेस्ट, बुरुस, कपडा धुने सरफ, चाय कफी, फेसवासहरू, तेल यति चिजहरू तपाईले यसबाट लिनुहुन्छ। यही नम्बरबाट तपाईले लिनुहुन्छ। तपाईको 100 पोइन्ट पुग्छ। 100 पोइन्ट त्यो सामानबाट सबैबाट पोइन्ट आउने गर्छ। हामीले बजारबाट लिएको सामानबाट पोइन्ट कहिले पनि आउँदैन, यसबाट पोइन्ट आउने गर्छ। फाइदा यही हो, यसको पोइन्ट आउने गर्छ। त्यो पोइन्ट यो आइडी नम्बर 9वटा आइडी नम्बर छ, यहाँ 9वटा आइडी नम्बर छ। यो 9वटा आइडी नम्बरमा पोइन्ट जोडिँदै जान्छ। अनि हामी विदेशमा जति पनि छौँ हाम्रो चाहिँ 100 पोइन्ट यानि कि 100 पोइन्ट पुग्छ। त्यसपछि हामी आबद्ध भएको अर्थात् जोइन भएको पछिल्लो महिना, अर्को महिनामा पहिलो हप्तादेखि दोस्रो हप्तासम्म हामीले बोनस नामको पैसा पाउँछौँ। हेर्नुहोस् त, युज गरेसँगै हामीले 6%ले बोनस पाउँछौँ। हो, यही हो चेन्ज गर्ने भनेको। हामीले बाहिरको सामान हामीले चेन्ज गर्ने भनेको यही हो। यसबाट पोइन्ट पाइन्छ, बाहिरबाट पोइन्ट पाएनौँ र स्वास्थ्य पनि पाएनौँ। दिनौँ दिन हाम्रो स्वास्थ्य गडबड भइरहेको हुन्छ। यसबाट आउने फाइदाहरू धेरै छन्। मैले तपाईँहरूलाई मेरो युट्युब च्यानलमा जानुभयो भने सबै कुराहरू हेर्न सक्नुहुन्छ। म सबै कुरा जोड्न चाहेन, तपाईँलाई मात्रै क्लियर गर्नु खोजेको के हो भने यसबाट हामीले डिएक्सनबाट पोइन्ट पाउँछौँ। सामान किनेका हामीले जुनसुकै साबुन, टुथपेस्ट, ब्रुस यति इत्यादि हामीले चाहिने सामग्री किन्छौँ, आखिर बजारबाट पनि त्यो किनेकै छौँ, हो त्योबाट केही पाइँदैन। र यता डिएक्सनबाट चाहिँ पोइन्ट पाइन्छ। त्यो पोइन्ट हामीले पिभी भन्ने गर्छौँ। त्यो पोइन्ट पिभी पाइसकेपछि हामीलाई चाहिँ बोनस 6%ले आउने गर्छ। पहिलो महिनामा हामीले 100 पोइन्ट गरेका छौँ भने दोस्रो महिनामा हामीलाई चाहिँ 7 तारिकदेखि 14 तारिकसम्म हामीलाई चाहिँ बोनस नामको हामीलाई चाहिँ एउटा इन्कम आउने गर्दछ 6%ले। त्यसै गरेर अब म मार्केटिङ प्लानिङको विषयमा जान चाहन्छु। त्यसै गरेर तपाईँले अब सामान युज गर्दै जानुभयो, तपाईँलाई यसको फाइदाहरू थाहा पाउनुभयो र तपाईँको साथीहरू जति पनि छन् उहाँलाई पनि यही सिस्टममा तपाईँले ल्याउनुहुन्छ, यही तरिकाले सिकाउनुहुन्छ भने उहाँ आउनुहुन्छ, पक्कै पनि उहाँले सामग्रीहरू चेन्ज गर्न सक्नुहुन्छ। तपाईँले सही तरिकाले उहाँलाई सिकाउन सक्नु पर्यो, बुझाउन सक्नु पर्यो। जसलाई पनि एउटा स्वास्थ्य, समृद्धि र खुसी त जसलाई पनि चाहिएको छ हैन। मैले पाएको छु, तपाईँलाई पनि त्यही बाँड्दैछु भने तपाईँले पनि त्यही उहाँलाई साथीहरूलाई बाँड्ने, योबाट यस्तो फाइदा रहेछ भनेर सुनाउनु भयो भने पक्कै पनि उहाँ तपाईँको लाइनमा आउनुहुन्छ। अनि तपाईँले र उहाँले गरेसँगै तपाईँको खातामा फेरि पहिला 100 थियो, दुईजनाले गरे 300 पिभी भयो, 300 पोइन्ट भयो, तपाईँ 9%मा जानुभयो हैन। तपाईँले सामग्री युज गर्दै जानुभएको छ, तपाईँको स्वास्थ्यमा आउने खराबीहरूलाई पनि सफाइ भइरहेको छ, एकदम तपाईँको स्वास्थ्य पनि एकदमै तन्दुरुस्त बन्दैछ र तपाईँको छालामा आउने समस्या, तपाईँको चाहिँ जुनसुकै शरीरमा आउने समस्या पनि यो साबुनहरू लगायत, यो जुनसुकै टुथपेस्टहरू लगायत, कफी लगायत सबैले हाम्रो शरीरलाई एकदमै स्ट्रङ, एकदमै चम्किलो बनाउने काम गरिरहेको हुन्छ। स्वास्थ्य पनि पाउनुभयो र तपाईँको चाहिँ स्टाटस पनि पहिला 6% हुनुहुन्थ्यो र दोस्रो महिनामा तपाईँ तेस्रो महिनामा तपाईँ चाहिँ जानुभयो कति त? तपाईँले पहिलो महिनामा 100 गर्नुभएको छ, दोस्रो महिनामा आफूले 100 गर्नुभयो, एकजना अर्को जोड्नुभयो, 300 पोइन्ट भयो। 300 पोइन्ट भएपछि दोस्रो महिनामा तपाईँ 9%मा जानुभयो अनि तेस्रो महिनामा 9%ले बोनस पाउनुभयो। हेर्नुहोस् है, त्यसै गरेर फेरि तपाईँको स्टाटस यसरी बढ्दै गयो कि अब फेरि तपाईँको यही आइडी नम्बरमा फेरि सामान लिनुभएको छ, साथीहरू पछाडि जोड्नु भएको छ होइन। त्यसै गरेर फेरि तपाईँको आइडीमा फेरि 1000 पोइन्ट पुग्छ। 1000 पोइन्ट पुगिसकेपछि तपाईँ 12%मा जानुभयो। हेर्नुहोस् है, सरसर्ती जान चाहन्छु, 12%मा जानुभयो। तपाईँले साथी पछाडि जोड्नु भएको छ, तपाईँले पनि सामान युज गरिरहनु भएको छ, यही सामग्रीहरू सदैव चाहिने सामग्रीहरू युज गरिरहनु भएको छ र साथीहरूलाई पनि युज गरिरहनु भएको छ भने उहाँहरू पनि 6%देखि 9%मा आउनुहुन्छ भने तपाईँ पनि 12%मा जानुहुन्छ। र त्यसै गरेर 12%मा जाँदा तपाईँको आइडीमा 1000 पोइन्ट, 6%मा 100 पोइन्ट, 9%मा 300 पोइन्ट, 12%मा 1000 पोइन्ट। मैले विदेशको सिस्टमको विषयमा भन्दैछु, यस्तै ध्यान दिनुहोला। र अब तपाईँ 12%देखि 15%मा जाँदा तपाईँको आइडीमा 2000 पोइन्ट सेल हुन्छ। तपाईँले पछाडि लाइन त्यसरी नै जोडिरहनु भएको छ, सबैलाई युज गराइरहनु भएको छ, पछाडिको साथीहरूको पनि स्ट्याटस बढ्दैछ र तपाईँ एकैचोटि 15%मा जानुभयो। 2000 पोइन्ट तपाईँको यो आइडी नम्बरमा आयो र तपाईँ जानुभयो 15%मा, तपाईँको आइडीमा 2000 पोइन्ट भयो अनि तपाईँ 6%, 9%, 12% अनि 15%मा जानुभयो 2000 पोइन्ट भइसकेपछि। त्यसै गरेर तपाईँको आइडीमा फेरि तपाईँको आइडीमा 2000 पोइन्ट थियो पहिला भने तपाईँको आइडीमा फेरि सामान युज गर्दै हुनुहुन्छ र साथीहरूलाई पनि युज गराउँदै हुनुहुन्छ। तपाईँ त्यसै गरेर तपाईँको खातामा फेरि पिबी पोइन्ट सेल भयो 3250, 3250 पिबी सेल भएसँगै तपाईँ 18%मा जानुभयो। हेर्नुहोस् है, तपाईँ पहिला 6% हुनुहुन्थ्यो, 9%, 12% अनि 15%, अहिले 18%मा आउनुभयो। 3250 पिबी भइसकेपछि तपाईँ आउनुभयो 18%मा। त्यसै गरेर तपाईँ फेरि पनि सामान युज गर्दै हुनुहुन्छ, पछाडि 5-7 जना साथीहरू जोडिसक्नु भएको छ। त्यसै गरेर तपाईँको खातामा फेरि पहिला 3250 भएको छ, फेरि तपाईँको खातामा तपाईँहरूले तपाईँको साथीहरू सामान लिइरहनु भएको छ। त्यसै गरेर तपाईँको खातामा फेरि 4500 पिबी सेल भयो, 4500 पोइन्ट सेल भइसकेपछि तपाईँ 21%मा जानुभयो र 21%मा गइसकेपछि तपाईँको पद पनि स्टार एजेन्ट भयो। डिएक्सनबाट पहिलो पद, एकदमै गरिमय पद, पहिलो खुड्किला चढ्नुभयो, तपाईँ सम्मानित हुनुभयो डिएक्सन कम्पनीबाट स्टार एजेन्ट भन्नुभयो। तपाईँलाई त्यतिखेर एउटा कम्पनीबाट टाई पाइन्छ, पाउनुहुन्छ र टाई पिन पाइन्छ, सुन कलरको डिएक्सन लेखेको हुन्छ कम्पनीको नाम, सुन कलरमा तपाईँले पिन पाउनुहुन्छ। टाई र पिन पाउनुभयो, सम्मानित त्यतिखेर तपाईँलाई गरिन्छ। हेर्नुहोस् है, नुहाउँदै गइएको छ, सफाइ हुँदै गइएको छ, मात्रै हामी सामान चेन्ज गरेका छौँ। त्यहाँ स्टार एजेन्ट भन्ने पद पाइयो, विश्वभरिको मान सम्मान इज्जत त्यहाँनिर पाइराखेको छ। त्यसै गरेर 21%मा तपाईँ 4500 पिबी पुगेपछि तपाईँ 21%मा जानुभयो। तपाईँको साथी कोही जोड्नु भएको छैन भने पनि तपाईँ एक्लै अथवा बिरामी हुनुहुन्छ त्यही हिसाबले युज गर्नुभएको छ, अथवा बिरामी हुनुहुन्न तपाईँले पछाडि लाइन जोड्नु भएको छ, त्यसै गरेर पनि तपाईँ 4500 पिबी पुर्याउन सक्नुहुन्छ। अर्थात् एक्लै तपाईँले सेवन गर्दै जाँदा पनि ढिला हुन्छ, तर तपाईँ एक्लै पनि 4500 पिबी पुर्याउन सक्नुहुन्छ। पछाडि लाइन जोड्नुभयो भने तपाईँ 1 महिना, 2 महिना, 3 महिना तपाईँको हातमा रहन्छ, छिटै चाहिँ 4500 तपाईँको खातामा सेल भइसकेपछि, यो आइडी नम्बरमा सेल भइसकेपछि तपाईँ स्टार एजेन्ट बन्नुभयो र 21% पुग्नुभयो। 21देखि 25%मा पुग्दा तपाईँको लाइनमा 300 पिभी हुनु पर्यो। तपाईँको आइडीमा, तपाईँको लाइनबाट होस् या तपाईँकै आइडीबाट होस्, 300 पिभी एउटै देशबाट, या मलेसियाबाट या इन्डियाबाट या कुवेतबाट या चाहिँ जुनसुकै देशबाट भए पनि एउटै देशबाट तपाईँको खातामा यानि कि यो आइडी नम्बरमा तपाईँको चाहिँ 300 पिभी सेल भएसँगै तपाईँ स्टार एजेन्ट क्वालिफाई 25%ले बोनस पाउन सफल हुनुभयो। हेर्नुहोस् है, 25%ले बोनस पाउन सफल हुनुभयो। र त्यसै गरेर तपाईँले 25%देखि अब 27%मा जानको निम्ति तपाईँ स्टार एजेन्ट बनिसक्नुभयो। र त्यसै गरेर जसरी मैले अघि नै सिकाएँ 6%देखि, त्यसै गरेर तपाईँको पछाडि तपाईँको डाइरेक्ट लाइन जो जोड्नु भएको छ, तपाईँको पछाडि एकजना साथी जोड्नु भएको छ, उहाँलाई तपाईँले स्टार एजेन्ट निकाल्नुभयो भने तपाईँ 27%मा जानुभयो। र तपाईँको नम्बर दुईमा फेरि एकजना जोड्नु भएको छ, फेरि दुई नम्बरमा दुईजना जोड्नु भएको छ, उहाँलाई पनि स्टार एजेन्ट निकाल्नुभयो, उहाँ पनि 25%मा हुनुहुन्छ। त्यसै गरेर अर्को नम्बर 3 स्टार एजेन्ट निकाल्नुभयो तपाईँको पछाडिको साथीलाई, तपाईँको पछाडिको साथीलाई स्टार एजेन्ट निकालेपछि तपाईँको पद के भयो त? स्टार एजेन्ट थियो पहिला, स्टार रुबी हुनुभयो। हेर्नुहोस् है, तपाईँको 2 स्टेप माथि बढ्यो पद। हेर्नुहोस् है, 2 खुड्किला माथि चढ्दै हुनुहुन्छ। पहिला स्टार एजेन्ट हुनुभयो र तपाईँ 27देखि 29मा जानुभएको थियो, अब 31%मा पुग्नुभयो र 31%मा 3जना तपाईँको स्टार एजेन्ट बन्नुभएछ डाइरेक्ट लाइनमा भने तपाईँ चाहिँ के भन्नुभयो त? स्टार रुबी 31%मा जानुभयो। त्यसै गरेर तपाईँ स्टार रुबी बन्नुभयो 31%मा र त्यसै गरेर नम्बर 4मा तपाईँ 33%मा जानुहुन्छ। स्टार एजेन्ट फेरि निकाल्दा नम्बर 4को लागि पनि स्टार एजेन्ट निकाल्नुभयो भने तपाईँ 33%मा जानुभयो। र नम्बर 5को स्टार एजेन्ट निकाल्दा तपाईँ जानुभयो 35%मा। हेर्नुहोस् है, नम्बर 5मा जाँदा तपाईँ 35%मा जानुभयो। र अब हेर्नुहोस् है, 35%मा जानुभयो र त्यसै गरेर तपाईँ चाहिँ नम्बर 6मा, त्यसै गरेर तपाईँको नम्बर 6मा स्टार एजेन्ट, तपाईँको नम्बर 6, तपाईँले 6जना जोड्नु भएको छ, 5जना स्टार एजेन्ट निकाल्नुभयो, 35%मा पुगिसक्नु भएको छ, सबैबाट 2-2% गरेर तपाईँलाई आउँछ, जोडिन्छ। तपाईँ त्यसै गरेर 25देखि 27 हुँदै, 29 हुँदै, 31 हुँदै, 32 हुँदै, 33 हुँदै, होइन, त्यसै गर्दै तपाईँ 37मा पुग्नुभयो। नम्बर 6मा पुग्दा नम्बर 6वटा तपाईँको डाइरेक्ट लाइन जोड्नु भएको छ, उहाँलाई स्टार एजेन्ट निकाल्दा यानि कि 6वटैको लाइनमा तपाईँले 6जना डाइरेक्ट लाइनमा 45-4500 पिभी सेल भएसँगै तपाईँको लाइनमा स्टार एजेन्ट 6जना निस्किनु भयो। तपाईँको पद के भयो भने इन्टरनेसनल स्टार डायमन्ड बन्नुभयो तपाईँ, इन्टरनेसनल स्टार डायमन्ड बन्नुभयो तपाईँ। हेर्नुहोस् है, यो खाँदै खुवाउँदै नुहाउँदै चाय कफी पिउँदै आफ्नो स्वास्थ्यलाई सफा गर्दै र आफूले पाएको अनुभव साथीहरूलाई बाँड्दै गर्दा इन्टरनेसनल स्टार डायमन्ड बन्नुभयो र तपाईँलाई त्यतिखेर कोट पोइन्ट र स्टार टाईसहित तपाईँलाई चाहिँ सम्मानित गरिन्छ। तपाईँको पहिले टाई त पाइसक्नु भएको छ, कोट पोइन्ट र स्टार कम्पनीले सम्मानित गरेर डिएक्सन कम्पनीले तपाईँलाई प्रदान गर्नेछ। तपाईँ त्यसरी सम्मानित हुनुहुनेछ र तपाईँ विश्वभरिको चाहिँ 100 अहिले 87 अर्थात् 190 कन्ट्रीमा अर्थात् 90 देशमा डिएक्सन सुचारू छ। त्यति देशको तपाईँ चाहिँ इन्टरनेसनल डायमन्ड बन्नुभयो। हेर्नुहोस् है, अनि तपाईँले चाहिँ इन्कम पनि राम्रो पाउन सक्नुहुन्छ। स्टार डायमन्ड भइसकेपछि तपाईँ स्टार डायमन्ड भएर विदेशमा हुनुहुन्छ भने, नेपालमा गइसक्नु भएछ भने पनि तपाईँ एकदमै राम्रो तरिकाले मजासँगले आफ्नो खर्च चलाउन सक्ने व्यक्ति बन्नुभयो। र तपाईँ स्टार डायमन्ड भइसकेसँगै तपाईँको श्रीमती पनि स्टार डायमन्ड, तपाईँको छोराछोरी पनि स्टार डायमन्ड, सबै परिवार नै स्टार डायमन्ड। यो मान सम्मान इज्जतसहित तपाईँ एउटा घरमै बसेर बिजनेसम्यान अर्थात् फ्रिडम भएर कमाउन सक्ने एउटा व्यक्ति बन्नुभयो। र त्यसै गरेर रोचक त अझ यहाँनिरै छ, स्टार डायमन्ड त बन्नुभयो र विशेष अब यहाँनिर हामीले एउटा पुरस्कार पनि पाउने सिस्टम रहेको छ। पुरस्कार हामीले कसरी पाउँछौँ भने हाम्रो छवटा लाइन छ, छवटा लाइनमा हाम्रो तिनवटा लाइनबाट 6500 पिभी सेल भएपछि हैन, 6500 पिभी सेल भएसँगै हामीले तिनजनाको 65-6500 सेल भइसकेसँगै हामीले चाहिँ के पाउँछौँ त? मलेसियाको 1050 पाउँछौँ कम्पनीबाट। त्यसबाट हामीले के लिन्छौँ? मोबाइल लिन्छौँ या अन्य के लिन्छौँ, जे लिन चाहन्छौँ त्यो हामीले आफै लिन सक्ने कुरो भयो। 1050 मलेसिया रिङ्गेट पाउनुहुन्छ। तिनजनाको लाइनमा 4500 4500 प्लस 1500 1500 पिभी सेल भएसँगै तपाईँको चाहिँ 6500 पिभी एउटाको नाममा भएपछि तिनजनाको नाममा चाहिँ 65 6500 पिभी भएसँगै तपाईँ चाहिँ के हुनुभयो त? एउटा पुरस्कार पाउनुभयो 1050 मान सम्मान इज्जतसहित। हेर्नुहोस् है, यति राम्रो सिस्टम छ। हो, यही हो तपाईँले परिवर्तन गर्नुपर्ने सिस्टम, यानि कि परिवर्तन गर्ने सामग्रीहरू। यही फाइदा हो डिएक्सनमा हामीले सामग्रीहरू चेन्ज गर्नुको फाइदा। हामीले जति पनि अहिलेसम्म वाहियात ठाउँमा चाहिँ पैसा खर्च गरिरहेका रहेछौँ, त्यो पैसालाई खेर गएको पैसा भनिन्छ त्यसलाई, त्यो खेर गएको पैसालाई चाहिँ हामीले डिएक्सनबाट सामग्रीहरू युज गर्न थाल्यौँ भने हामीले चाहिँ सजिलै र सरलसँग हामी एउटा धनाढ्य व्यक्ति बन्न सक्ने रहेछौँ, मान सम्मान र इज्जतसहित। भने अब हामी यो गर्ने कि नगर्ने त्यो तपाईँको र मेरो रोजाइ। यति सजिलो र सरल छ, यसमा लगानी लाउनु पर्ने होइन, मात्रै तपाईँको दिमाग लाउनु पर्ने हो। यसमा तपाईँले लगानी लाउनु पर्दैन। तपाईँहरूले ढुक्कका साथ, निर्धक्कको साथ डिएक्सनमा आउनुहोस्, डिएक्सनको यो आइडी नम्बर लिनुहोस् र डिएक्सनका पद्धतिहरू यहाँ जति पनि राखेको छु मैले, यिनी चिजहरूलाई चाहिँ युज गर्नुहोस्। अनि त्यसपछि तपाईँ एउटा स्वतन्त्र जीवन जिउने एउटा माहौल पक्कै पनि बनाउनुहोस्। तपाईँमा स्वास्थ्य चाहिएको छ, समृद्धि चाहिएको छ, खुसी चाहिएको छ, फ्रिडम चाहिएको छ, तपाईँलाई यही 9वटा नम्बरबाट अर्थात् डिएक्सन डाइरेक्ट सेलिङ कम्पनीबाट पाउन सक्नुहुनेछ। एकदम 100% ग्यारेन्टीको साथ डिएक्सनबाट तपाईँ सफल व्यक्ति बन्न सक्नुहुन्छ। तपाईँलाई जे चाहना तपाईँको थियो त्यो डिएक्सन डाइरेक्ट सेलिङबाट पुरा हुनेछ। आउनुहोस्, तपाईँहरू सबैलाई स्वागत तथा welcome छ। यति भन्दै तपाईँहरूमाझ आजको भनाइबाट म बिदा हुन चाहन्छु। तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला, तपाईँहरूले सदैव युज गर्ने सामग्रीहरूलाई आफूले परिवर्तन गर्नुभयो भने पक्कै पनि तपाईँको जीवनसँगै तपाईँको होल परिवारको जीवन परिवर्तन हुनेछ र भावी पुस्ताको लागि एउटा पेन्सनको व्यवस्था रहेको छ डाइरेक्ट सेलिङ सिस्टमभित्र। तपाईँहरूलाई यसरी मैले क्लियर बनाएको छु। अझै नबुझेको खण्डमा म गोपाल सोनाम युट्युब च्यानलमा गएर कमेन्ट गर्नुहोला। तपाईँले नबुझेका कुराहरू पक्कै पनि म अझै पनि तपाईँलाई क्लियर बनाउने जमर्को गर्नेछु। यस्तै सान्दर्भिक सान्दर्भिक भिडियोको साथ आउने बाचा गर्दै अहिलेको बसाइबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन, जय डिएक्सन, जय नेपाल, जय गानोडरमा सबैको जय होस्।